जयशम्भो जयशम्भो। ब्रह्माकुण्ड गोसाइकुण्ड माथि सूर्यकुण्ड, ब्रह्माकुण्ड गोसाइकुण्ड माथि सूर्यकुण्ड, आउनु हजुर दर्शन गर्नु भगवानले सुन्छ। आउनु हजुर दर्शन गर्नु भगवानले सुन्छ। पाटनमै कस्तुरी हुन्छ, पाटनमै गुण हुन्छ, पाटनमै कस्तुरी हुन्छ, पाटनमै सुन हुन्छ। आउनु यता भगवानको दर्शन गर्नु आनन्दी मन हुन्छ। आउनु हजुर दर्शन गर्नु आनन्दी मन हुन्छ। पृष्ठभूमि एकदमै यो अति सुन्दर वातावरण भएको, अति रमणीय वातावरण भएको यो पवित्र भूमिमा किंवदन्ती अनुसार समुद्रमा शिव भगवानले समुद्र मन्थन गर्दा घाँटीमा विष अट्केको र विष अट्कने क्रममा आफूलाई गाह्रो भएको कारणले गर्दा भगवान शिवले त्रिशूल हानेर यताबाट पानीको सहरा निकाल्नु भएको छ।
यहाँ तल नजिकमा त्रिशुल हाने।
र यसै किंवदन्ती अनुसार यसैलाई नै त्रिशुली नदीको मुहान भनेर चिनिन्छ। र त्यही गोसाइकुण्ड हुँदै ब्रह्माकुण्ड र ब्रह्माकुण्ड हुँदै त्रिशुली नदीको चाहिँ सुरुवात हुन्छ। र सर्वप्रथम त त्रिशुली नदी नै यसै गोसाइकुण्डको यो ध्वजा पताका राखेको ठाउँमा भगवान शिवले त्रिशूल हानेर यताबाट त्रिशुली नदीको उत्पादन भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोसाइकुण्ड यहाँ हो। गोसाइकुण्डको बिचमा जुन तपाईँले देखिराख्नु भएको छ त्यो चाहिँ महादेव, भगवान महादेव चाहिँ बाघको छाला लगाएर आनन्द सुतिराख्नु भएको छ। र प्रत्यक्ष मैले अहिले दर्शनमा देखिरहेको छु। तपाईँहरूले क्यामेराको कारणले गर्दा देख्न नसक्नु, तपाईँले देख्न सक्नु नदेख्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस् तपाईँहरू संसारमा हाम्रा नेपाली जति पनि संसारमा छिरेर जानुभएको छ त्यो ठाउँमा एकपटक आएर प्रत्यक्ष भगवान् शिवको दर्शन गरेर गोसाइकुण्ड, ब्रह्माकुण्ड र सूर्यकुण्डको दर्शन गरेर तपाईँले एउटा आफ्नो सोचेको र मनमा चाहेको केही पुरा पनि हुने गर्छ भन्ने भनाइ छ। र यो गोसाइकुण्डको आकार हेर्दा एकदमै पवित्र मन हुन्छ र शान्त आनन्द मन हुन्छ। र यहाँ तपाईँहरूलाई आउन कति गाह्रो होला, बाटोमा कति समस्या होला, यो सबै समस्याको हल यो गोसाइकुण्डमा आएर यहाँ पवित्र पानीमा पवित्र कुण्डमा स्नान गरिसकेपछि तपाईँलाई एकदमै आनन्द महसुस हुनेछ र साँच्चै नै स्वर्ग गएको आभास हुनेछ।